नमस्कार। घरदेश र परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय पूजनीय आमा बाबा दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आजको यस अमर अमूल्य बसाइमा। यस पावन घडीमा यहाँहरूमाझ आउन चाहे आदरणीय पूजनीय श्रद्धेय गुरु प्रसाद मैनालीको कथा संग्रह नासो कथा संग्रहको कथा वाचन गर्नको निम्ति उहाँलाई श्रद्धासुमन, उहाँलाई अविरल सम्झनाको साथमा उहाँका शब्दहरूलाई पैँचो मागेर उहाँको सम्मानार्थ यो नासो किताब नासो अमर अमूल्य कृतिबाट उहाँका शब्दहरूलाई पैँचो मागेर यहाँहरूमा उहाँकै कथा उहाँलाई नै उपहार श्रद्धाञ्जली स्वरूप दिन चाहेको छु आजको यस बसाइमा। यो पुस्तक विषमसम्म 2026 साल, पूर्व संस्करण 2071 साल, 2073 साल साझा प्रकाशनले प्रकाशनार्थ प्रकाशित गरेको थियो र भर्खरै पुल हिक्सले चाहिँ 2076 साल साउनमा फेरि प्रकाशन गरेको यो पुस्तक उहाँकै लेखनीबाट दुई शब्द। यसमा 11वटा सामाजिक लघुकथाहरू छन्। धेरैजसो कथाहरू 7 सालको जनक्रान्तिभन्दा अघि लेखिएका हुन्। नासो र पापको परिणाम त कर्मश 84 तथा 2002 सालमा लेखेको थिएँ। त्यो कुरा कथामा चित्रित देशको त्यस समयको रीतिथितिबाटै प्रष्ट हुन्छ। केही कथाहरू 7 सालपछि लेखेको हुँ। यी कथाहरू अघि नै छपाई पाठकहरू सामु प्रस्तुत गरिसक्नु पर्थ्यो। धेरै काल नोकरीमा अल्मलिरहेकोले अवकाशको अभावले वा प्रकाशकको अभावले गर्दा प्रस्तुत गर्न पाएको थिइनँ। अब प्रस्तुत छ 6-7 कथा। उस समयमा समसामयिक पत्रिका सङ्ग्रहहरूमा प्रकाशन पनि भएका थिए, तर आफ्नो अधिकार कसैलाई नदिएको र विशेष गरेर आफ्नो साहित्यिक कृति हुँदा उक्त प्रकाशित कथाहरू पनि यसैमा एकत्रित गरिदिएको छु। धेरैजसो कथाहरू मैले स्वयं देखेका अनुभव अथवा निकटबाट सुनेका सामाजिक दृश्यहरूबाट लिएको छु। दुई चारवटा मेरा कल्पित भावनामा का भरमा पनि परेका छन्। जे होस्, यसले साहित्यमा अभिरुचि राख्ने देशका नरनारीहरूलाई बसी बियालोको काम अथवा नयाँ सिर्जना प्रेरणा गर्नमा प्रेरणा दिन सक्यो भने यो मेरो सानो प्रयास सफल हुनेछ। अन्तमा यी कथाहरू पुस्तकारमा प्रकाशन गर्नुपर्छ भनी मलाई बारम्बार घचघच्याई उक्त कार्यमा आफू समेत संलग्न भई धेरै कुराको प्रबन्ध मिलाइदिएकोमा मेरा अनुज छत्रप्रसाद मैनालीलाई हृदयदेखि नै धन्यवाद दिन्छु। खेसरा रूपमा थन्किराखेका कथाहरूलाई एकत्र गरी राम्रो अक्षरले लिपिबद्ध गरिदिएकोमा नोकरी कालमा मेरा सहयोगी हाल भोजपुर जिल्ला अदालतका न्यायाधीश विचारपति उहाँ श्री उदयमान श्रेष्ठलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ। आफ्नो अमूल्य समय दिई पुस्तक सम्पादन गरिदिनु भएकोमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक श्री तारानाथ शर्मा एमए, प्रकाशन कार्यमा उत्साहित गर्नुभएकोमा प्राध्यापक श्री बालकृष्ण पोखरेल एमए पनि धन्यवादको पात्र हुनुहुन्छ। गुरु प्रसाद मैनाली। यस नासो कथा सङ्ग्रहको कथा नासो यहाँहरूमा प्रस्तुत गरे है त यहाँहरूको आज्ञाले। घरमा चञ्चला स्त्री भइकन पनि देवी रमणका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे। चौतारो चिनी बाटो खाने पशुपतिमा महादेव बाले गए साल हरिवंश पुराण लगाए।
तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग धोकाबाजी पर्दा धन बल बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल स्वभावी नारी स्वभाव धामी झाँक्रीको बुढी जन्तर बाँधिन्, देवताको भाकल गरिन्, तीर्थव्रत पूजापाठ पनि गरिन्, तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछन्। ज्योतिषीहरू देवीरमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिल्यै उनले देवी रमणको चित्त दुखाइनन्, मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलै भएर आउँदाको बखतका भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमणको आँखा सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झिँदा गौहरी आँसु हुन्थ्यो। सुख दुःखको साथी भएर कङ्गाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानको निमित्त सौता हालिदिएर कसरी कृतज्ञ बनौँ? फागुन महिना बिहानी पखको सिरेटो मुटु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमण मण्डपमा बसेका थिए। नयाँ दुलै पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू ऋचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले उमेरमा उनले फेरि दुलै एकपटक फेरि दुलहा बनायो, दुलैको छेउमा बसायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पनि पति ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनको अघिकै कृत्यलाई फेरि दोहोऱ्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादी त्यसलाई आशा पास वा मृगतृष्णा भन्छन् क्यारे। अस्तु करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलै अन्माउने बेलामा कन्या पक्षका मानिसहरूले रुँदै दुलैलाई डोलीमा हालिदिए। दुलै पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमणलाई साह्रै नरमाइलो लाग्यो। बाटोमा बरियातीहरू परम्परागत ग्रामीण ठट्टा गरेर खित्का छाडी छाडी हाँस्थे, परन्तु देवी रमणका कपालमा अर्को विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएकै हो त? सम्पत्ति दिँदा किन अर्कोपट्टि सहमति दिँदाखेरि किन अर्कोपट्टि फर्केर हुन्छ भने कि त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भने कि त होइनन्? हो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो। म के गरौँ, मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्। भोगको लालसाले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउन कोसिस गर्दथे। बरियाती देवी रमणको घरनिर पुग्यो। गाउँले छिमेकीहरू चौतारोमा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एकाएक गरी निहालेर हेरे। त्यो भुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिले उनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दा, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्छ। छिमेकीसँग कुरा गर्नाको बहानाले उनी केही पछि भए। जाँदा दुलै भित्र्याइसकी सुभद्रा दमाई डोलीहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्। देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे? छि, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गई। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलै खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान।
देवीरमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा बीसौँ वर्षदेखि सुतिरहेको कोठो देवीरमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्यका समाप्त गरेर सुभद्रा कोठामा पुगिन्। देवीरमणको गोडा मिच्न लागिन्। उनको दैनिकी काम थियो। सुभद्रा यसमा कहिले त्रुटि आउन दिन्नथिन्। देवीरमणले भने, सानो, तिम्रो ओछ्यान खोइ नि? हवस् त, यस अङ्कबाट अहिलेलाई बिदा चाहन्छु। आगामी अङ्कहरूमा फेरि प्रस्तुत हुने।